गत वर्षको सबैभन्दा विवादित र राजनैतिक उथलपुथल मच्चाएको विषय हो एमसीसी सम्झौता। अमेरिकी सहयोग नियोग Millennium Challenge Corporation MCC pass गर्न राजनैतिक दलहरूबीच देखिएको मतभिन्नताले यो विषय संसदमै अड्किएर बसेको छ, जसलाई पास गर्न एमाले र कङ्ग्रेस अहिले जोडतोडले लागिपरेका छन्। आफ्नै पालामा सम्झौता भएको एमसीसी जसरी पनि पास गर्नुपर्ने मत प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमसीसी पास गराउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सहमत भएको बताएका छन्।
सित्तै दिएको हो यो नेपाललाई। त्यत्रो ठुलो मा चाहिने त्यो चाहिँ जो सहयोग गरेको छ, अनेक किसिमको भ्रम फैलाएको छ, अनेक किसिमको झुटा प्रचार चलेको छ। अमेरिकाले सेना आउँछ भन्छ, काहीँ के आउँछ भन्छ, अमेरिकाले सेना आउनु दिउँला, म आफैले पनि कसरी दिन्छ नेपालले? प्रचण्डले सहयोग गर्छ भनेको छ।
एमसीसी पास गर्न सबैभन्दा धेरै हतारो कङ्ग्रेस सभापति देउवालाई छ। देउवाकै दबावमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत एमसीसीका विषयमा राष्ट्रिय सहमति जुटाउने प्रयास गर्दै आएका छन्। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवा बीचको निकटतामा धेरै हदसम्म एमसीसी सम्झौता जोडिएको छ। तर यी दुवैका लागि अहिले सभामुख अग्निप्रसाद सापकोटा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनौती बनेका छन्, किनकि सभामुख सापकोटा एमसीसी सम्झौतालाई संसदीय प्रक्रियामा अघि बढाउन अन्कनाइरहेका छन्। प्रचण्डकै तजबिजमा सापकोटाले पदीय मर्यादा भुलेको भन्दै प्रधानमन्त्री ओली र सभामुख बीच वारपारको अवस्था बनेको छ। तर अहिले प्रधानमन्त्री विरुद्धको नयाँ राजनैतिक समीकरणका खातिर प्रचण्डले आफ्नै अडान लिलाम गरेर कङ्ग्रेस सभापति देउवासँग सरकार विरुद्ध अविश्वास प्रस्ताव अघि बढाउने शर्तमा एमसीसी पारित गर्न सहमत भएपछि एमसीसी सदनमा निर्णयार्थ पेश हुने वातावरण बनेको छ।
एमसीसी आँखा चिम्लेर पास गरे हुन्छ, यसमा केही संशोधन आवश्यक छैन, वाहियात कुरा हो, यसमा टिप्पणी गर्नु। एमसीसी जस्ता सम्झौता धेरै गरेका छौँ हामीले, चिनसित पनि त्यस्तै गरेका छौँ, भारतसित पनि त्यस्तै गरेका छौँ, तर यसमा कुनै टिप्पणी गर्न आवश्यक देख्दैन कि मैले। यो ठिक कि बेठिक वाहियात कुरा हो, वाहियातै कुरा हो, जसो विद्वानले बोले पनि। यो चाहिँ अरू अरू प्रोजेक्ट पनि हेऱ्यो भने मेलाम्चीकै हेऱ्यो हुन्छ नि, मेलाम्ची के गरेका छौँ सम्झौता हामीले? अहिले पानी त झरिसक्यो त, टाट फर्क्यो त, हामी विदेशी आएर नाचे त नेपालमा। मेलाम्चीमा गरेको सम्झौता र एमसीसीमा गरेको सम्झौता तुलना गरेर हेरौँ न।
नेपाल सरकार र एमसीसी बीच 2074 भदौ 29मा सम्झौता भए पनि सत्तारूढ दलभित्रकै विवाद र राजनैतिक घटनाक्रमले एमसीसी रोकिँदै आएको छ। सम्झौतामाथि अध्ययन गर्न तत्कालीन नेकपामा झलनाथ खनालको नेतृत्वमा कार्यदल बनेको थियो। कार्यदलले हुबहु पास गर्न नसकिने प्रतिवेदन दिएपछि यो विषय झनै अनिश्चित बनेको थियो। एमसीसीमा विवाद हुनुको मुख्य कारण परियोजना अमेरिकाले इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्गका रूपमा अघि सार्यो भनेर हो। जुन सम्झौता भए स्वत अमेरिकी सैनिक गठबन्धनमा सामेल हुने, देशको सार्वभौम सत्तामा आँच आउने र असंलग्न परराष्ट्र नीतिको बर्खिलाप हुने भन्दै विरोध भइरहेको छ। तर विश्लेषकहरू भने यही नै सत्य नभएको बताउँछन्।
एमसीसीको सहायता र कन्फ्लिक्ट अलग अलग कुराको हुन् र अमेरिकाको सेना उपस्थिति हुने परिस्थिति पनि अलग कुरा हो। यो हामीले बुझ्न जरुरी छ। र यो एमसीसीकै कारणले चाहिँ अमेरिकी सेना आउँछ भन्नु बिल्कुलै गलत हो र त्यो कम्प्याक्टमा पनि काहीँ पनि, त्यो डकुमेन्टमा काहीँ पनि छैन। यसका पछाडि नलाग्नुहोस्। जसले यो भनेको छ गलत व्याख्या गरेको छ। यसरी गलत व्याख्या गरेर विकास परियोजना र विदेश सम्बन्धलाई प्रभावित गर्नु भनेको राष्ट्रद्रोह हो, राष्ट्रघात हो।
प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस एमसीसीको पक्षमा उभिए पनि साना दलहरू यसको विरोधमा छन्। नेपाल कम्युनिस्ट पार्टी मसाल, नेकपा क्रान्तिकारी माओवादी सहितका राजनैतिक दल तथा सङ्गठनले एमसीसी सम्झौता खारेज गर्न सरकारसँग माग गरिरहेका छन्। उनीहरूले एमसीसी सम्झौतालाई राष्ट्रघाती भन्दै प्रचार गरेका छन्। यो पनि प्रधानमन्त्री ओलीका लागि टाउको दुखाइको विषय बनेको छ। तर अहिले ओली, देउवा र प्रचण्ड एमसीसीको सम्झौताप्रति एक बन्दै गएकाले यसलाई पास हुनबाट रोक्न सम्भव देखिँदैन, किनकि यी तीन दल मिले एमसीसी सहजै पारित हुनेछ। तर अहिले कोरोना भाइरसको महामारीले देश विकराल अवस्थामा पुगेको छ। दलहरू मिलेर राष्ट्रिय सहमतिका साथ अघि बढी नागरिकको जीवन रक्षा गर्न लाग्नुपर्नेमा दलहरू राजनैतिक अभिष्ट पुरा गर्नकै लागि एमसीसीको पछि दौडिनु भनेको नेपाली जनताका लागि दुखद पक्ष हो। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ।